श्री सरस्वतै नमः। श्री वेदपुरुषाय नमः। ओम श्री पितृभ्यो नमः। देवताभ्य पितृभ्यश्च महायोगिभ्य एव च नमः स्वाहाय स्वधाय नित्यमेव नमो नमः। जय श्री राधे, जय श्री कृष्ण। आज हामी फेरि पनि यस भक्तिज्ञान युट्युब च्यानलको मार्फतबाट हजुरहरूका सामु उपस्थित भइसकेका छौँ। हामीमा आज यो पितृपक्ष प्रारम्भ हुन गइरहेको छ, महालय श्राद्ध प्रारम्भ हुन गइरहेको छ। काहीँ कतै सोह्र श्राद्ध, पार्वण श्राद्ध, महालय श्राद्ध, पितृपक्ष इत्यादि यी सोह्र श्राद्धका 16वटा तिथिहरू हामीमाझ आइरहेका छन्। अब यी 16वटा तिथिमा हजुरहरूको घरमा हजुरहरूको पिताजीको अथवा हजुरहरूको पितामहको, प्रपितामहको अथवा मातामहको, प्रमातामहको, वृद्ध प्रमातामहको अथवा आफ्ना परिवारमा आफ्नो कुलमा जन्मनु भई दिवंगत हुनुभएका समस्त पितृहरूको तिथि कहिले हो त भनेर सम्पूर्ण कुराहरू जान्नका लागि भने यस भिडियोलाई हजुरहरूले नकाटिकन अन्तिम समय स्क्रोल गरेर हेर्नुहोला। साथै हजुरहरूको पिताजीको तिथि कहिले हो त्यो भने अवश्य पनि कमेन्ट बक्समा कमेन्ट गर्न पनि नभुल्नुहोला। आउनुहोस्, हामीमा आज 2082 साल भाद्र महिनाको 23 गते सोमबारदेखि सोह्र श्राद्ध प्रारम्भ हुँदैछ। अब यो सोह्र श्राद्ध भनेको के हो त? सोह्र श्राद्धका नामहरू कति प्रकारका रहेका छन् अनि त्यस पछाडि एकछाकेको दिनमा कसरी एकछाके गर्ने अनि श्राद्ध गर्न नसक्ने व्यक्तिहरूका लागि शास्त्रले के निर्णय गरेको छ अनि यो सोह्र श्राद्धदेखि बाहेकका अरू श्राद्ध के छन् त? मातामह श्राद्ध छन्, कुनै कुनै शस्त्र र अस्त्रबाट दिवंगत हुनुभएका पितृहरूका लागि विशेष गरिने श्राद्धहरू हुन्छन्। कुनै बुबाहा जीवितै हुनुभएका व्यक्तिहरूको आमा दिवंगत हुनुभएको छ भने उहाँहरूका लागि मात्र विशेष गरेर मातामह श्राद्ध पनि गरिन्छ, मातृनवमी श्राद्ध पनि गरिन्छ र आफ्नी माताजीको बुबा आमाको यानि कि मातामह प्रमातामहको श्राद्धको लागि पनि शास्त्रले ठाउँहरू छोडेका छन् र मावलको हजुरबुवाको पनि श्राद्ध शास्त्र बमोजिम नै गर्न पाइन्छ। अब यस विषयमा सम्पूर्ण कुराहरू आज हामी यही भिडियोमा रहेर हजुरहरूका सामु जानकारी दिने प्रयास गर्नेछौँ। यी सम्पूर्ण कुराहरू जान्नका लागि हजुरहरूले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै यस च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने कृपया लाइक, कमेन्ट र सब्सक्राइब, साथै हजुरहरूले दिनुभएको सल्लाह, सुझाव र प्रतिक्रिया पनि अवश्य हामी राख्ने नै छौँ र हजुरहरूले गर्नुभएको प्रतिज्ञाको आधारमा पनि हामीले अन्य भिडियोहरू बनाउँदा त्यस विषयमा पनि हजुरहरूको जिज्ञासालाई समेटेर भिडियो मार्फत जानकारी दिने प्रयास गर्नेछौँ। अब आउनुहोस्, यो सोह्र श्राद्ध प्रारम्भ हुनुभन्दा अघिल्लो दिन चाहिँ हामीले के गर्ने त? सोह्र श्राद्ध प्रारम्भ हुनेभन्दा अघिल्लो दिनमा हामी कसरी बस्ने भन्दा सोह्र श्राद्धलाई काहीँ कतै महालय श्राद्ध पनि भनिन्छ, त्यसै गरी पार्वण श्राद्ध पनि भनिन्छ भने धेरैजसो ठाउँमा भने सोह्र श्राद्ध भनेर प्रचलितमा रहेको छ। अब यो कहिलेदेखि कहिलेसम्म परेको छ त? सर्वप्रथम हामी यो जानौँ, तत्पश्चात हामी अन्य कुरामा विभाजन गर्नेछौँ। 2082 साल भाद्र महिनाको 23 गते सोमबारको दिन सोह्र श्राद्ध प्रारम्भ हुँदैछ भने त्यो श्राद्धको अन्त्य यानि कि पूर्णिमा तिथि पर्दैछ। पूर्णिमा तिथि पर्दैछ 2082 सालको आश्विन असोज महिनाको 5 गते यानि कि आइतबार परेको छ। दर्श श्राद्ध अथवा पितृ विसर्जन औँसी तिथि परेको छ। यो दिनदेखि 23 गतेदेखि लिएर 5 गतेसम्मको यी दिनलाई भनिन्छ पितृपक्ष यानि कि सोह्र श्राद्धका दिनहरू भनेर हाम्रो समाजमा जानी आइरहेका छौँ हामीले। अब एकछाकीको दिनमा हामीले कसरी एकछाकी ग्रहण गर्ने त भन्दा एकछाकीको दिनमा अथवा हजुरहरूले काहीँ कतै त सोह्र श्राद्धमा सोह्रै दिन पनि पितृहरूलाई तर्पण दिएको पाइन्छ। अब हाम्रो लोक समाजमा प्रचलित भनेको चाहिँ आफ्नो पिताजीको तिथिलाई पक्रिएर महालय श्राद्ध गर्ने विधान रहेको छ। अब यही महालय श्राद्धको अघिल्लो दिन कसैले केशमुण्डन गर्नुहुन्छ भने कसैले सोह्र श्राद्ध प्रारम्भ हुनुभन्दा एक दिन अघिल्लो दिनदेखि नै एकछाकी ग्रहण गर्नुहुन्छ। त्यस कारणले गर्दा हजुरहरूको पिताजीको श्राद्धको अघिल्लो दिन जब हजुरहरूले एकछाकी ग्रहण गर्नुहुन्छ, एकछाकी ग्रहण गर्दाखेरि भने अवश्य पनि केशमुण्डन गरेर एकछाकी ग्रहण गर्नुपर्छ। अब शास्त्रले के भनेको छ त?
केश मुण्डन गर्नै पर्छ भनेको छ कि केश मुण्डन नगरिकन पनि श्राद्ध गर्दा हुन्छ भनेको छ कि भन्दा शास्त्रले के भनेको छ भन्दा जसले जुन कर्ताले आफ्नो पिताजी अथवा माताजीको श्राद्धका लागि केश मुण्डन गर्दैन भने त्यस्तो श्राद्ध गर्नु र नगर्नुको कुनै प्रकारको फल प्राप्त हुँदैन भनेर वर्णन गरिएको छ। के भनेको छ भन्दा जो कर्ताले आफ्नो पितृहरूको नाममा तर्पण अथवा पिण्डदान आदिका कर्महरू गर्दछ भने त्यो श्राद्धकर्ताले यदि केश मुण्डन गरेको छैन भने त्यो श्राद्धकर्ताले आफ्नो पितृहरूलाई दिएको जल यानि कि पानी चाहिँ रक्त भनेको रगत समान भएर जानेछ भने जुन अन्नदान गरिन्छ ती अन्नदान चाहिँ विष्ठा समान भएर जानेछ। त्यस कारणले गर्दा हजुरहरूले बुझिहाल्नुभयो होला केश मुण्डन गर्नुपर्ने रहेछ कि नगरिकन पनि श्राद्ध गर्दा हुने रहेछ भन्ने कुरा। अब यो भयो एकछाकेको दिन कसरी ग्रहण गर्ने। सकिन्छ भने त सोह्र श्राद्धको जसले पितृ अधिकार प्राप्त गर्नुभएको छ उहाँ व्यक्तिहरूले सोह्र श्राद्धका सोह्रैवटा दिनहरू नै एकछा ग्रहण गरेर बस्नुहोला। यसले विशेष फल प्राप्त हुनेछ, किनकि हजुरहरूको कुल र कुटुम्बमा हजुरहरूको कुलको पूर्वजहरूमा पक्कै 16 दिनमा सोह्रै दिन एक एकवटा तिथि परेको हुन्छ कसै न कसैको। त्यस कारणले गर्दा पितृको आराधना, पितृहरू आफूप्रति आशा जाग्ने अथवा पितृहरूको नाममा आफूले केही न केही भए पनि अवश्य दान गर्नुपर्ने यो 16 दिन भएको कारणले गर्दा हजुरहरूले सकिन्छ भने नित्य रूपमा एकछा ग्रहण गर्नुहोला र केही न केहीको पात्रमा पितृहरूलाई आफूले जुन बनाएको प्रसादी भोजन हुन्छ त्यो भोजन अवश्य पनि चढाएर धुपबत्ती गरिसके पश्चात मात्रै आफूले ती भोजनहरू ग्रहण गर्नुहोला। यसले विशेष प्रकारको फल प्राप्त दिनेछ। अब सोह्र श्राद्धको 16वटा तिथिमा दिवंगत हुनुभएका व्यक्तिहरूका लागि त 16वटा तिथिमा आफआफ्ना पितृहरूको तिथिमा नै सोह्र श्राद्ध गर्नु पर्यो। अब जो पितृ यो सोह्र श्राद्धमा अथवा औँसी तिथिमा दिवंगत हुनुभएको छ भने उहाँहरूको श्राद्ध कसरी गर्ने? अनि जो व्यक्ति अस्त्र शस्त्र अथवा दुर्घटना आदिबाट मृत्यु हुनुभएको छ भने उहाँ व्यक्तिहरूको लागि के उद्घोष गरेको छ त शास्त्रले? यी सम्पूर्ण कुराहरू आज हामी यसै भिडियो मार्फत हजुरहरूलाई जानकारी दिँदै जानेछौँ। साथै अर्को कुरा पनि छ, जुन मघा नक्षत्रको भ्रम हाम्रो समाजमा परिरहेको छ, यो मघा नक्षत्र कुन तिथिमा परेको छ अनि यो मघा नक्षत्र परेको दिन हामीले श्राद्धादिका कर्महरू गर्ने कि नगर्ने त, अथवा गर्दाखेरि कुन विधिले गर्ने, नगर्ने भने किन नगर्ने, यी कुराहरूमा पनि आज हामी हजुरहरूका सामु कारणहरू दिनेछौँ। आउनुहोस्, अब हामी विलम्ब नगरिकन भने सोह्र श्राद्ध कुन कुन दिनका दिन परेको छ त भन्ने कुरा हजुरहरूका सामु छलफल गर्नेछु। 2082 साल भाद्र महिनाको 23 गते सोमबारको दिन सोह्र श्राद्ध प्रारम्भ हुँदैछ, यानि कि महालय श्राद्ध प्रारम्भ हुँदैछ। यो दिन प्रतिपदा श्राद्ध रहेको छ। यो दिन प्रतिपदा श्राद्ध 41 घडी 17 पला रहेको छ, यानि कि दिनभरि नै सोह्र श्राद्ध यानि कि प्रतिपदा श्राद्ध रहेको छ। त्यसैगरी 24 गते द्वितीय श्राद्ध रहेको छ। द्वितीय श्राद्ध पनि 36 घडी 36 पला रहेको छ। त्यस कारणले गर्दा यो द्वितीय श्राद्ध पनि दिनभरि नै रहेको छ। त्यसैगरी 25 गते भाद्र महिनाको 25 गते तृतीय श्राद्ध रहेको छ। तृतीय श्राद्ध रहेको छ 31 घडी 16 पला, यानि कि यो तृतीय श्राद्ध पनि दिउँसोभरि नै परेको छ। अब 26 गते बिहिबार रहेको छ। 26 गते बिहिबार रहेको छ चतुर्थी श्राद्ध। यो श्राद्धमा 25 घडी 28 पला रहेको छ। दिवा 3 बजेर 59 मिनटसम्म यो चतुर्थी श्राद्ध रहेको छ। अब 27 गते पञ्चमी श्राद्ध रहेको छ। पञ्चमी श्राद्ध 19 घडी 26 पलासम्म रहेको छ भने दिवा 1 बजेर 34 मिनटसम्ममा रहेको छ। त्यसपछिको अपराह्नको समयमा भने षष्ठी तिथि प्रारम्भ हुँदैछ र हजुरहरूको पितृहरूको यदि षष्ठी तिथि रहेछ भने पनि यही भाद्र महिनाको 27 गते शुक्रबारको दिनै यो षष्ठी तिथि हजुरहरूले पनि गर्नुपर्ने हुन्छ र षष्ठी तिथि गर्नका लागि दिवा 1 बजेर 35 मिनटदेखि अपराह्नको समयमा मात्रै गर्नुपर्ने हुनेछ। त्यसैगरी 28 गते सप्तमी श्राद्ध रहेको छ। सप्तमी श्राद्ध भएका व्यक्तिहरूका लागि यो दिन दिवा 11 बजेर 7 मिनटदेखिको अपराह्नको समयमा मात्रै यो तिथि गर्नुपर्ने हुन्छ र अपराह्नको समयमा मात्रै सप्तमी तिथि प्रारम्भ हुनेछ। अब 29 गते आइतबारको दिन सप्तमी तिथि 7 घडी रहेको छ बिहानको 8:44 सम्ममा। त्यसपछि मात्रै अष्टमी श्राद्ध भएका व्यक्तिहरूका लागि यो दिन मान्य हुनेछ। यानि कि अष्टमी श्राद्ध भएका व्यक्तिहरूका लागि चाहिँ भाद्र महिनाको 29 गते आइतबारको दिन गर्नुपर्ने हुन्छ 8:45देखि पछिको समयमा। त्यसैगरी भाद्र महिनाको 30 गते सोमबार रहेको छ नवमी तिथि बिहानको 6:30देखि पछिको समयमा मात्रै हजुरले नवमी श्राद्ध गर्नुपर्ने हुन्छ र हजुरले त्यो दिनभरि नै नवमी श्राद्ध गर्न सक्नुहुनेछ। अब भाद्र महिनाको 31 गते मङ्गलबारको दिन रहेको छ दशमी श्राद्ध। दशमी श्राद्ध 52 घडी 14 पला रहेको छ। त्यस कारणले गर्दा हजुरहरूले बिहानीको समयदेखि बेलुकीको समयसम्म नै हजुरहरूले दशमी श्राद्ध गर्न सक्नुहुनेछ। र आश्विन 1 गते बुधबारको दिन रहेको छ एकादशी श्राद्ध। यो दिन इन्दिरा नाम गरेको एकादशीको व्रत लिने व्यक्तिहरूका लागि पनि यही दिन हजुरहरूले व्रत लिनुपर्ने हुनेछ। साथै यही दिनै आश्विन महिनाको 1 गते नै विश्वकर्मा बाबाको पनि पूजन गर्ने दिन रहेको छ भने एकादशी श्राद्ध भएका व्यक्तिहरूका लागि पनि यही दिन श्राद्ध गर्नुपर्ने हुनेछ। अब यो विश्वकर्मा पूजा यो पितृपक्षमा पर्दाखेरि विश्वकर्मा पूजन कसरी गर्ने भनेर चाहिँ हामी अर्को भिडियोमा हजुरहरूलाई जानकारी दिनेछौँ। यदि हजुरहरूलाई त्यो भिडियो चाहिएको छ भने यो भिडियोलाई सब्सक्राइब गरिराख्नुहोला, ताकि हामीले जब त्यो भिडियो पोस्ट गर्छौँ हजुरहरूको डेस्कटपमा अग्रपृष्ठमा आएर त्यो भिडियो समावेश हुनेछ। त्यसैगरी आश्विन 2 गते बिहिबारको दिन द्वादशी श्राद्ध रहेको छ, 46 घडी 17 पला रहेको छ। त्यस कारणले गर्दा हजुरहरूले दिउँसोभरि नै दिवा सत्रभरि द्वादशी श्राद्ध गर्न सक्नुहुनेछ। त्यसैगरी आश्विन महिनाको 3 गते शुक्रबारको दिन त्रयोदशी श्राद्ध परेको छ र यही दिन मघा नक्षत्र पनि परेको छ। त्यस कारणले गर्दा अब यो भ्रम हाम्रो समाजमा के छ भने मघा श्राद्ध परेको दिन ज्येष्ठ पुत्रलाई हानि गर्ने भएको कारणले गर्दा उहाँहरूले के गर्नुभएको छ भन्दा त्रयोदशी तिथि आफ्नो पिताजीको तिथि परे तापनि उहाँहरूले श्राद्ध गरिरहनु भएको छैन। के यो शास्त्रमा भनेको निर्णय हो त? मघा श्राद्ध मघा नक्षत्र परेको दिन चाहिँ आफ्ना पुत्रहरूले आफ्नो पिताजीको तिथिमा श्राद्ध नगर्ने र आफ्नो पितामह यानि कि हजुरबुवाको तिथि पक्रेर त्यो तिथिको दिन श्राद्ध गरिरहनु भएको हामीले प्रत्यक्ष समाजमा देखिरहेका छौँ। शास्त्रले यो भन्दैन, यो कदापि वचन छैन। शास्त्रले के भनेको छ भन्दा हामीले गर्ने जुन श्राद्ध छ, हामीले गर्ने श्राद्ध छ वेदको शुक्ल यजुर्वेदको माध्यन्दिनीय शाखा मान्ने व्यक्तिहरूका लागि चाहिँ के भनिएको छ भन्दा श्राद्ध जहिले पनि तिथिपर्वक श्राद्ध गर्नु भनेर हामीलाई उद्घोष गरेको छ त्यस शास्त्रले। तर मघा नक्षत्र भनेको चाहिँ मघा नक्षत्र परक श्राद्ध भनेर नक्षत्र परक श्राद्ध गर्ने व्यक्तिहरूका लागि चाहिँ त्यो मघा नक्षत्रको दिन श्राद्ध गरियो भने ज्येष्ठ पुत्रलाई हानि गर्ने हो। त्यस कारणले गर्दा हजुरहरू भ्रममा नपर्नुहोला। आफ्नो पिताजीको तिथि यदि त्रयोदशी तिथि परेको छ भने मघा नक्षत्र परोस् या नपरोस् त्यसमा आपत्ति यो कुरो छैन। हजुरहरूले बकाइदासँगले महालय श्राद्ध गर्नुहोला, आफ्नो पितृलाई स्मरण गर्नुहोला। नक्षत्रले हामीलाई कुनै पनि प्रकारको असर गर्ने छैन। यो हामीले भनेको होइन, यो शास्त्रले भनेको कुरा हो। अब हजुरहरूलाई त्रयोदशी तिथि यदि पिताजीको परेको छ भने आश्विन महिनाको 3 गते शुक्रबारको दिन हजुरहरूले त्रयोदशी तिथि गर्नुहोला। मघा नक्षत्रले हजुरहरूलाई कुनै प्रकारको भेद गर्ने छैन। त्यसैगरी आश्विन महिनाको 4 गते चतुर्दशी श्राद्ध परेको छ। अब यो चतुर्दशी श्राद्ध भएका व्यक्तिहरूका लागि चाहिँ के छ त? शास्त्रले के भनेको छ भन्दा चतुर्दशी श्राद्ध भनेको शस्त्र र अस्त्रबाट निधन भएका व्यक्तिहरूले गर्ने श्राद्धको नाम चतुर्दशी श्राद्ध यानि कि चतुर्दशी श्राद्ध रहेको छ। अब यो चतुर्दशी श्राद्ध चाहिँ कहिले गर्ने त? शस्त्र र अस्त्रबाट मृत्यु भएका व्यक्तिहरूका लागि यानि कि दुर्घटना अथवा भयहरूबाट मृत्यु भएका व्यक्तिहरूका लागि चाहिँ यो चतुर्दशीको दिन श्राद्ध गर्नुपर्ने हुन्छ। अब यो चतुर्दशीको दिन श्राद्ध गर्नेवाला व्यक्तिहरूले चाहिँ के गर्ने त भन्दा चतुर्दशीको दिन हजुरहरू श्राद्ध गर्दै हुनुहुन्छ भने त्यो श्राद्ध चाहिँ महालय विधिले श्राद्ध गर्न पाइने छैन। त्यो श्राद्ध चाहिँ एकोतिष्ठ विधिले श्राद्ध गर्नुपर्नेछ र हजुरहरूको पिताजीको जुन जुन तिथि छ त्यही तिथिको दिन हजुरहरूले महालय श्राद्ध पनि गर्न पाउनुहुनेछ। यो भयो चतुर्दशी श्राद्ध गर्ने विषयमा। अब आश्विन महिनाको 5 गते यानि कि दर्श श्राद्ध रहेको छ अथवा औँसी श्राद्ध, पितृ विसर्जन, विश्व शान्ति दिवस पनि परेको छ। यो दिन चाहिँ हजुरहरूले औँसी तिथि भएका व्यक्तिहरूका लागि यो दिन श्राद्ध गर्नुपर्ने हुनेछ। अब यी भए कुन तिथि भएका व्यक्तिहरूको कहिले श्राद्ध परेको छ त भन्ने विषयमा। अब हामी अर्को कुरा जानौँ। पूर्णिमा तिथि भएका व्यक्तिहरू यानि कि पूर्णिमा तिथिमा कोही पितृको दिवंगत हुनुभएको छ भने त्यस्ता पितृहरूको हकमा चाहिँ श्राद्ध कहिले गर्ने त भन्दा पूर्णिमा त तिथि नै आउँदैन यो सोह्र श्राद्धभरिमा, किनकि पूर्णिमाको भोलिपल्टदेखि जब प्रतिपदा प्रारम्भ हुन्छ औँसीसम्मको समयमा पितृपक्ष भनिन्छ। त्यो पितृपक्षमा पूर्णिमाको भोलिपल्टदेखि भएको कारणले गर्दा पूर्णिमा तिथि नै आउँदैन। अब के त पूर्णिमा तिथि भएका व्यक्तिहरूका हकमा चाहिँ यो सोह्र श्राद्ध यानि कि पितृपक्षमा श्राद्ध नगर्दा पनि हुन्छ त भन्दा कदापि हुँदैन। पूर्णिमा तिथि भएका व्यक्तिहरूले पनि श्राद्ध गर्नुपर्ने हुन्छ। अब त्यो श्राद्ध चाहिँ कहिले गर्ने भन्दा अष्टमी तिथि, द्वादशी तिथि अथवा औँसी तिथि, यी तीनवटा तिथिमा हजुरले आफ्नो समय अनुकूल बनाएर श्राद्ध गर्न सक्नुहुनेछ। यो भयो पूर्णिमा तिथि भएका व्यक्तिहरूका लागि चाहिँ कहिले श्राद्ध गर्ने भन्ने। अब जो व्यक्तिहरूका हकमा जसका आफ्ना पिताजीको तिथिमा आशौच परेर रोकियो, श्राद्ध रोकियो भने त्यस्ता व्यक्तिहरूले चाहिँ कहिले गर्ने त श्राद्ध भन्दा त्यस्ता व्यक्तिहरूका हकमा पनि यदि हजुरहरूको तिथि भन्दा अगाडि नै आशौच परेर हजुरहरूको तिथि रोकियो भने त्यस्ता व्यक्तिहरूले पनि अष्टमी, द्वादशी अथवा औँसी जुन दिन हजुरहरूको आशौच पूर्ण रूपमा सकिन्छ त्यो दिन गर्नुपर्ने हुन्छ। काहीँ कतै भनेको सुनिन्छ कि जब श्राद्ध गर्नुभन्दा अगाडि आशौच पर्यो भने आशौचको द्वादश दिन यानि कि 12औं दिनको दिन एक छाई खाएर 13औं दिनको दिन श्राद्ध गर्नुपर्दछ भनेर समाजमा भनिएको सुनिन्छ, तर यो कदापि हुँदैन। हो, यही कुरा हो एकोतेष्ट श्राद्धको विधिले श्राद्ध गर्ने हो भने। एकोतेष्ट श्राद्धमा चाहिँ हजुरहरूको श्राद्ध रोकिएको छ भने त्यो श्राद्ध आशौच परेको द्वादश यानि कि 12औं दिनको दिन एक छाकी केश मुण्डन गरेर 13औं दिनको दिन श्राद्ध गर्नुपर्छ, शास्त्रले भनेको वचन यो हो। तर महालयको हकमा भने हजुरले यो गर्न पाउनुहुने छैन। अष्टमी, द्वादशी र औँसी तिथिको दिन हजुरले श्राद्ध गर्नुपर्नेछ। हो, यो भयो महालय श्राद्ध भए महालय श्राद्ध विशेषका केही हजुरले प्रस्तुत गर्नुभएका जिज्ञासाहरूलाई समेटेर हामीले तयार पारेको यो भिडियो। अब यसमा पनि अझै भन्न छुटाएका केही कुराहरू रहेछन् भने हजुरले जरुर कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। त्यस भिडियोलाई पनि हामीले हजुरहरूको प्रश्नको उत्तरलाई समावेश गरेर हामी चाँडै तत्कालै त्यस भिडियोको पनि प्रश्नको उत्तर दिएर हामी हजुरहरूका सामु उपस्थित हुनेछौँ। हजुरहरूको दिन शुभ रहोस्। ओम अस्तु। जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव। ओम पितृभ्यो नमः।